कुन ठाउँमा यो?
लोत्सेको वाल, लोत्से समिटभन्दा हल्का तल।
मृत्यु हुने चान्स, मृत्यु एकदम नजिक छ भन्ने चाहिँ थाहा हुन्छ है, स्पेसली क्याम्प 4 पछि।
त्यो जुन त्यो येलो कलरको त्यो हेर्नु न, त्यो पछाडि देखेको एभरेस्ट लोत्से हो, त्यो पछाडिको एभरेस्ट देखिरहेछ।
यो लोत्से होइन? हजुर।
अनि म किन यसरी फ्रस्ट्रेट भएको भन्दा चाहिँ गाह्रो भएको भन्दा त्यो येलो कलरको त्यो सुतिरहेको मान्छे देखेको छ नि, त्यो मान्छेले 3 दिन अगाडि खुम्बु आइसफलमा मेरो फोटो खिच्दै थियो कि, अनि हाम्रो बोलेको पनि हो कि, अनि त्यो उहाँको डेड बडी हो कि।
उहाँले चाहिँ फोटो खिच्दै।
अनि I was frustrated के त्यो भिडियोमा, त्यो प्रोसेसै गर्न नसकेँ क्या माइन्डले।
एभरेस्ट चढ्न किन जाँदो रहेछ मान्छे?
अरूको त म भन्न सक्दिनँ दाइ, म चाहिँ बलियो हुनै गएको, के चाहिँ रहेछ यसले के चाहिँ सिकाउँदो रहेछ। र सबले भन्छ Everest change me, Everest change me भनेर। इभन लाक्पा शेर्पा दिदीको टाइममा पनि यस्तो स्ट्रङ पर्सनालिटी यति राम्रो होइन दिदीको लास्टमा। अनि मलाई त्यस्तै बन्नु थियो कि, not like mountaineering Everest टन्नै चढेर होइन कि, as a person, as a त्यो आफूले आफूलाई क्यारी गर्ने, एज अ मेन्टली रूपमा, एज अ इमोसनली रूपमा कसरी त्यसरी स्ट्रङ हुने भनेर म चाहिँ त्यो सिक्न पाठ पढ्नै गएको। यस्तो नमजाले झापड हानेर पठाएँ नि एभरेस्टले, this is your ground भनेर देखाएँ क्या। मलाई आफूले आफूलाई क्या फिल हुन्थ्यो क्या, म खतरा हो, म बलियो हो भनेर होइन। माथि जान्छु त दा, मभन्दा विक विक मान्छेहरूलाई हाई लागेको छैन, म हाई लगाएर भमिट गरेको गरेँ कि। सबजनाले अँ तिमी त फिट छ सक्छ भनेको थियो, तर यस्तो गाह्रो भएको थियो नि मलाई त्यतिखेर।
यो सनराइज होइन, ठ्याक्कै यो कतापट्टि हो यो?
सनराइज एभरेस्टमा, एभरेस्टको ठ्याक्कै हिलरी स्टेप स्टार्ट हुनुभन्दा अगाडि त्यो पछाडि लोत्से,
ठ्याक पछाडि लोत्से होइन?
त्यो मकालु, ऊ त्यो पछाडिको
इन्सेन, इन्सेन होइन?
त्यो सब जम्छ हेर्नु न छातीमा क्या आइस जम्ने, त्यो चेनै खोल्नु हुँदैन। अनि मैले मेरो पानीको बोतल छाती नजिकै राखेको थिएँ तातो हुन्छ भनेर, तिनवटा चेन थियो, तिनवटा चेनै खोल्नु मिलेन।
जहाँबाट पनि हावा लाग्छ होइन त, माथि तल चारैतिरबाट
तलबाट धेरै हावा आउने दाइ।
है,
सो किन भन्दा यो हाइएस्ट पोइन्ट हो नि त अर्थकै। अनि हाम्रो नेपालमा चाहिँ वेस्ट बङ्गालबाट एयर आउँदो, एयर पास हुँदा हावा पास हुँदो रहेछ कि त्यहाँको सीबाट। अनि हावा आउँदाखेरि यसरी माथि आएर चाहिँ अनि हिमालमा ठोकिन्छ नि त, अनि ठोकिसकेपछि हाम्रो त हाइएस्ट पोइन्ट छ, अनि यसरी फेरि बाउन्स ब्याक भएर यतै फर्किने रहेछ कि। अनि त्यो बाउन्स ब्याक हुने ठाउँमा त एभरेस्टको फेस पऱ्यो नि त, अनि तलबाट हावा उडाउने कि,
मान्छे नै उडाइदिन्छ जस्तो भन्छन् सबैले, त्यही सुनायो मलाई।
अँ माथि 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 लगिदिन्छ जस्तै हुने क्या दाइ। यस्तो यस्तो हावा आएको त देखेको थिएँ होइन, तलबाट उडाउने त कस्तो यस्तो, it was scary.
Insane sister, seriously भने मैले यसो सुन्दाखेरि होइन, अब त्यहाँ बाबा आमा कति टेन्सनमा हुनुहुन्थ्यो होला।
मम्मी त भएभरको शिवको मन्दिर कहाँ छैन त्यो नेपालमा, सबमा भाकल राखेर मम्मी पूजा गरेर एभ्री डे पशुपति जानुहुन्थ्यो अरे, मलाई पछि भन्नुभएको अस्ति। तर त्यो मलाई एउटा नदेख्ने एउटा अदृश्य शक्तिले प्रोटेक्ट गरे जस्तो चाहिँ भएको थियो दाइ सिरियसली। एभरेस्ट एउटा पोइन्टमा त म गएँ भन्नु थालेको, तपाईँको चिसो भएको थियो, लाइन यति धेरै होइन, कान थाहा छैन, अँध्यारो थियो, अनि मुभै भएन क्या।
कुन ठाउँमा त्यो चाहिँ?
अनि यस्तो चिसो होइन, त्यो नहिँडिसकेपछि त हातै नचलेको। अनि फेरि म भिडियोहरू गरिरहेको थिएँ क्या, त्यो ग्लोभ्स खोल्दै भिडियो गरिरहेको थिएँ क्या, अनि हातै चल्दिएन कि। अब चाहिँ ल गयो, अब मेरो औँला भएको कि, किन फर्स्ट बाइट भयो देखिरहेको थिएँ त्यो साथीहरूकै, त्यो तिनवटा औँला गयो एकजना साथीको, यो सिँगा नै जमेको हेर्नु न।
कता यो चाहिँ?
यो समिटबाट फर्केपछि होला त्यो क्याम्फोमा त्यो अक्सिजनहरू निकालेर त्यो अलिकति पसिनाहरू नै पुसेको थिएँ सबै, अनि त्यतिखेर।
कुन ठाउँमा यो?
लोत्सेको वाल, लोत्से समिटभन्दा हल्का तल।
मृत्यु हुने चान्स, मृत्यु एकदम नजिक छ भन्ने चाहिँ थाहा हुन्छ है, स्पेसली क्याम्प 4 पछि।
त्यो जुन त्यो येलो कलरको त्यो हेर्नु न, त्यो पछाडि देखेको एभरेस्ट लोत्से हो, त्यो पछाडिको एभरेस्ट देखिरहेछ।
यो लोत्से होइन? हजुर।
अनि म किन यसरी फ्रस्ट्रेट भएको भन्दा चाहिँ, गाह्रो भएको भन्दा त्यो येलो कलरको त्यो सुतिरहेको मान्छे देखेको छ नि, त्यो मान्छेले 3 दिन अगाडि खुम्बु आइसफलमा मेरो फोटो खिच्दै थियो कि,
उहाँले चाहिँ फोटो खिच्दै
हाम्रो बोलेको पनि हो कि, अनि त्यो उहाँको डेड बडी हो कि। अनि I was frustrated के त्यो भिडियोमा, त्यो प्रोसेसै गर्न नसकेँ क्या माइन्डले। सो उहाँले चाहिँ विदाउट अक्सिजन चढिरहनु भएको थियो लोत्से, अनि फर्किँदाखेरि
भन्नै सकिन्न है, होइन? जे पनि हुनसक्छ, जतिखेर पनि जे पनि हुनसक्छ, त्यो कसैलाई पनि थाहा छैन त्यो। इन्सेन है। मान्छेले किन रिस्क लिँदो रहेछ आफ्नो जिन्दगी भन्ने रियलाइज भयो होला नि त्यतिखेर।
त्यहाँनिर एड्रिनल रसै हो दाइ। मलाई चाहिँ अरूलाई थाहा भएन, जति रिस्क लियो जति गाह्रो भयो मलाई झन् त्यति मजा आउँछ। एभरेस्ट चढेर गाह्रो भएको थियो, अनि सबैजनाले सक्दैन भनेको थियो। अनि मैले पनि अब जिन्दगी 8000 नगरेर मान्छे हो, एक्सपिरियन्सै छैन नि त 8000को। अनि एभरेस्ट गरेर आएपछि पुरै थाकिसकेको थियो, तर मेन्टली चाहिँ थाकेको थिएन त म, फिजिकली थाकेँ पनि, दिमाग पनि फटिग हुन्छ नि, त्यो चाहिँ भएको थिएन, दिमागले चाहिँ सक्छ भएको थियो। अनि मेरो तेन्जिङ दाइले एउटा कुरा भन्नुभएको थियो कि हिँड्ने काम हजुरको, हिँड्न चाहिँ नछोड्नु अनि म मर्नु दिन्न भन्नुभएको थियो क्या दाइले मलाई। अनि ल भनेर गएको त लोत्से त जति चढ्यो त्यति मजा आउने क्या दाइ, किन एभरेस्ट चढेर भ्याएपछि त्यो ह्याप्पिनेस हुन्छ नि, लोत्से त जति माथि गयो त्यति मजा। सानो सानो 4 घन्टा पनि चढिदिएको माथि क्याम्पबाट।
कस्तो कस्तो गजबको कुरा भन्नुभयो कि कविताले, होइन? तपाईँ खुट्टा मात्र चलाउनु, अगाडि बढ्नु, मर्नमा दिन्न शेर्पाले भने
तेन्जिङ दाइले
कस्तो खतरा कुरा होइन त यो, होइन त?
हो
त्यो ढुक्क कसैले भन्दैपछि त ढुक्क भइहाल्छ नि,
ओहो हो, मेरो त लाइफै उहाँको हातमा राखेर हिँडे आउने
होइन? मैले त्यही त भन्दैछु त, त्यो हो नि त शेर्पाको असली पावर, होइन?
हो। अनि दाइ नि फेरि यस्तो जसले पनि भन्यो त कहाँ विश्वास गर्नु र न, दाइले मभन्दा अगाडि 5 चोटि चढ्नु भइसकेको थियो क्या भन्नाले एउटै सिजनमा उहाँ चाहिँ अक्सिजन सिलिन्डरहरू स्टोर गर्नलाई, सामानहरू हाम्रो नेसेसरी सामान टेन्टहरू पुऱ्याउनुको लागि उहाँ अलरेडी 5 चोटि ओहोरदोहोर गर्नु भइसकेको थियो।
होइन त्यो
अनि उहाँलाई हाई पचिसकेको थियो क्या
होइन, मैले भन्न खोजेको कुरा चाहिँ शेर्पाको पावर होइन, ए एउटा व्यक्ति मात्र होइन, त्यो होल कम्युनिटी सबैको होइन त, एक हिसाबले भन्नु पर्दाखेरि होइन।
पावर। हो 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 हो
ढुक्क कोही हुनुहुन्छ भनिसकेपछि हामी ढुक्क छौँ होइन त, होइन?
ओहो हो हो। अनि फेरि त्यो मान्छेले प्रुभ पनि गर्नुपर्छ कि त्यो कुरा, र त्यो बलियो पनि अब जसले पनि आएर अब ल म तिमीलाई हिमाल चढाइदिन्छु भने मैले भन्यो भने पत्याउँछ त मान्छेले, तर शेर्पाले भने पत्याउँछ नि त। उहाँहरूले त्यो क्रिएट गर्नु भएको छ भनौँ न हाम्रो। अनि
यो कता खुम्बु
खुम्बु यस तेजन दाइले खिचिदिनु भएको भिडियो
होइन, यो एउटा कुरा चाहिँ मलाई सबैलाई सेयर पनि गरिदिनु होइन, सजिलो पनि हुन्छ। भिडियो सबैले खिच्न सक्दैन नि होइन र?
सक्दैन, हातै जान्छ दाइ चिसोले। म आफ्नो रिस्क गरी गरी फर्स्ट बाइट हुने चान्सेस धेरै हुन्छ। म चाहिँ अनि भिडियो त चाहिन्छ मलाई, किन पछि जस्ट इमेजिन the होइन, पछि लाइफमा आफ्नो बच्चा बच्चीले हेर्छ त्यो भिडियो, या मै बुढी भइसकेपछि त्यो हेर्दाखेरिको त्यो मजा सोचेर मात्रै हुँदैन, त्यो ठ्याक्क त्यो हेर्न कस्तो राम्रो। अनि मैले हरेक मोमेन्टको चाहिँ खिचिरहेको थिएँ भिडियो। अनि it's really risky दाइ त्यो भिडियो खिच्नु।
फर्केर आइसकेपछि
सो सब्मिट भएर पनि खुसी थिएन, किन मेन गाह्रो हुने खुम्बु आइसफल, अनि त्यो क्रस गरेर जब बेस क्याम्पमा पुगेर ठ्याक्क टेन्टभित्र छिरेर मैले मेरो समिट बुट खोलिसकेपछि चाहिँ म खुसी भएको भयो, सक्यो म बचेँ।
चारैतिरबाट बधाई आयो,
बेस क्याम्पमा अब आयो, एभरेस्ट चढ्नेहरू सबजना सकिसक्नु भएको थियो, टेन्टहरू सब उठाइसकेको थियो। सो मेरो लागि मात्रै थियो त्यहाँनिर, लोचे चढेर आएको भएर, किन हाम्रो सबैजनाले सकाइसक्नु भएको थियो एलिटको क्लाइन्टहरूले। अनि म एकजना थियो, अनि हल्का शेर्पा दाइहरू हुनुहुन्थ्यो थोरै, अनि त्यही उहाँहरूले चाहिँ दिनुभयो। त्यसपछि हेलीमा आयो, अनि मम्मी बाजा लिएर एयरपोर्टमा
हामीले हेरेका थियौँ भिडियो। त्यो समय कस्तो थियो?
यस्तो पानी खानु मन लागिरहेको थियो एक त, माथि त्यो आइस फुटालेर खाएको पानी होइन, कसरी खाउँ कसरी खाउँ भएको थियो कि। मेरो त्यो साथी सफ्रिना यहाँ काठमाडौँमा आउँदाखेरि पनि के ल्याइदिउँ तिमीलाई, के चाहिन्छ भनेको थिएँ मैले, अनि पानी ल्याइदियो भनेर पानीमा आएको थिएँ क्या। अनि घरमा आउने त्यो यहाँ आउने बित्तिकै पनि मम्मी बाबा छोडेर म चाहिँ पानी देऊ न पानी देऊ न भएको,
काठमाडौँ आएर काठमाडौँको पानी चाहियो।
काठमाडौँको पानी खानु पऱ्यो। सो यो दाइ होइन, मलाई मेरो लाइफै रिसेट पनि भयो क्या यसमा। अनि मिनिमल कुराहरूलाई पनि अप्रिसिएट गर्न सिकेँ क्या। हामी पानीलाई अप्रिसिएट गर्छ, गर्दैन, खानालाई अप्रिसिएट गर्छ, यहाँ नर्मल हो नि यो कुरा होइन, तर माथि कस्तो भ्याल्यु हुन्छ क्या त्यो कुरालाई। अनि यहाँ आइसकेपछि त म लुक्लामा नाप्दाखेरि 53 थिएँ, अहिले म 63 भइसकेँ क्या। सो लगभग 3 हप्तामा मैले I gained त्यति केजी। अनि फुडलाई अप्रिसिएसन भयो क्या दाइ मलाई, सानो सानो कुरा। बेड यति प्रिसियस भएको दाइ, म मेरो खाटमा सुत्दा घरमा जाँदाखेरि क्या कस्तो मजा आएको क्या बेडमा सुत्दाखेरि।
होइन त, बाजासहित यो समय
ओहो ओ यो चाहिँ ल गर्दै अब घर गएर सुत्नु भएको थियो मलाई। हजुर।
ब्याक टु काठमाडौँ होइन, यो काठमाडौँको चहल पहल।
अब मेरो बच्चादेखिको साथी सिसन, यो सेतो हुडी लाउने।
सबैजना आउनु भएको थियो नि त होइन?
सबैजना आफ्नो मान्छेहरू आएको थियो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.